ज्यानको बाजी लगाई किन खाने चुरोट, धुम्रपानले लिन्छ ज्यान, बुझौँ कुरो त। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलहरू, ब्याचमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, आज मिति 2076 साल 2 महिना 14 गते बिश्व धूम्रपान रहित दिवसको उपलक्ष्यमा नेपाल अवरुद्ध रोग निवारण संस्था अर्घाखाँची र सन्धिखर्क नगरपालिका वडा नम्बर 3 को संयुक्त आयोजनामा धुम्रपान त्यागौँ, स्वस्थ जीवनशैली अपनाऊ, क्यान्सर रोग लाग्नबाट बचौँ भन्ने समय सान्दर्भिक विषयमा बक्तित्वकला प्रतियोगिता राखेकोमा म सन्धिखर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट शुभेच्छाका लागि आयोजक संस्थाहरूलाई हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छु। धुम्रपान अथवा धुवापान, अझ प्रष्ट रूपमा भन्नुपर्दा धुवाको सेवन गर्नु भन्न चाहन्छु। चुरोट, बिडी, तम्बाकु, कक्कर जस्ता सुर्तीजन्य पदार्थ अर्थात् विषादीयुक्त धुवाको सेवन गर्नु नै धुम्रपान हो। आज विश्व नै धुम्रपानको दलदलमा फसेको अवस्थामा हाम्रो देश नेपाल पनि यसबाट अछुतो छैन। विभिन्न किसिमका प्रविधिको प्रयोग तथा देखासिकीबाट धुम्रपानको लतमा फस्ने युवा जमात देख्दा मेरो मन भक्कालिएर आउँछ। गाँजा तथा सुर्तीजन्य पदार्थको सेवन गरी गाउँघरमा होहल्ला गर्ने, अशान्ति गराउने, शारीरिक तथा मानसिक रूपमा अस्वस्थ गराउने धुम्रपान कुनै पनि मानव स्वास्थ्यका लागि कदापि फाइदा गर्ने छैन। सभापति महोदय, विक्रम सम्वत 2017लाई आधार मानेर विश्वको तथ्याङ्क हेर्ने हो भने करिब करिब 1 अरब 30 करोड व्यक्तिहरूले धुम्रपान गरिरहेका छन् भने हाम्रै देश नेपालमा पनि लाखौँ व्यक्तिहरू कुनै न कुनै प्रकारको धुम्रपानको लतमा फसिरहेका छन्। यो निकै विकराल अवस्था हो। अझ यो दिनानुदिन बढ्दो क्रममा छ। यस्तै अवस्था हो भने मानव स्वास्थ्य विकास सूचाङ्क के होला सभापति महोदय? स्वास्थ्य जीवनशैली अपनाउने हो भने हामी धुम्रपान गर्नु र गर्न दिनु हुँदैन। धुम्रपान एउटा यस्तो मानव विरोधी तत्त्व हो जसले सेवनकर्तालाई मात्र नभएर उसको छेउछेउमा बस्ने कर्तालाई समेत उत्तिकै असर पुर्याउँदछ। विभिन्न अनुसन्धानहरूले धुम्रपानमा 4000 भन्दा बढी किसिमका हानिकारक विषालु रासायनिक तत्त्वहरू भएको देखाएको छ। अरूलाई देखाउनको लागि फ्यासनको रूपमा धुम्रपान गर्ने युवा जमात बिस्तारै त्यसैको कुलतमा फस्दछ। रासायनिक तत्त्वहरू शरीरभित्र गएर फोक्सो, घाँटी र दाँत सम्बन्धी रोगको शिकार बन्न पुग्दछ। अझ दुःखदायी कुरो त सभापति महोदय, क्यान्सर रोग लागेर मृत्यु वरण गर्न पुग्दछ। करिब करिब 95% फोक्सोको क्यान्सर रोगको कारण धुम्रपान भएको खबर आइरहँदा पनि धुम्रपानको प्रयोगमा कमी नहुनु पीडादायी कुरा हो। अझ अर्को कुरो सभापति महोदय, गर्भवती महिलाले धुम्रपान सेवन गरेमा उनलाई मात्र नभएर उनको गर्भमा हुर्किरहेको यो सुनौलो संसार नै देख्न नपाएको बच्चालाई समेत हानि पुर्याउँदछ। धुम्रपान त्याग्ने सबैभन्दा राम्रो उपाय स्वयं व्यक्तिले हृदयदेखि नै मैले धुम्रपान गर्दिनँ भन्ने प्रतिज्ञा गर्नु हो भने धुम्रपानले गर्ने असरको बारेमा स्कुल, कलेज र समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी धुम्रपान त्याग्न प्रेरित गर्ने सङ्घ संस्था, सरकार तथा स्थानीय तहहरूले पहल गर्नुपर्ने देखिन्छ। तब मात्र स्वस्थ राष्ट्र निर्माण बन्न सक्दछ। सार्वजनिक स्थानमा धुम्रपानजन्य पदार्थहरू निषेध गरिदिएर, धुम्रपानजन्य पदार्थहरूमा धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ लेखेर, चुरोटमा खतराजनक चित्रहरू टाँसिदिएर, बालबच्चाहरूलाई धुम्रपानजन्य पदार्थहरू किन्नको लागि रोक लगाएर मात्र धुम्रपानजन्य पदार्थहरूको प्रयोगमा कमी हुँदो रहेनछ। सभापति महोदय, नेपाल सरकारले अवलम्बन गरेका माथिका विधिहरू निकै सराहनीय छन्। यद्यपि धुम्रपान गर्ने कर्ताको कमी नभएको हुँदा अब कडाइका साथ धुम्रपान बिक्री वितरण, ओसार पसार, व्यवसाय र सेवनका लागि शून्य गराउनै पर्ने देखिन्छ। नेपाल सरकारले जति कर बढाए पनि सेवनकर्ताको कमी नभएको हुँदा अब कडाइका साथ कारोबार र सेवनमा रोक लगाउनुको विकल्प छैन। सभा अध्यक्ष महोदय, संसारमा सबैभन्दा प्यारो त मानव शरीर हो नि, होइन र? यसको रक्षाका लागि धुम्रपानजन्य पदार्थमा रोक लगाउन केही समस्या पर्ला र? अवश्य पर्दैन। त्यसैले सम्बन्धित निकायले यसप्रति ध्यान दिन जरुरी छ। अन्त्यमा धुम्रपान गर्नु जघन्य अपराध हो। हामी यस अपराधबाट टाढा रहौँ र अरूलाई पनि टाढा रहन सल्लाह दियौँ, टाढा रहन सल्लाह दियौँ। धुम्रपानले लिन्छ ज्यान, धुम्रपानले लिन्छ ज्यान, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने भनाइलाई समर्थन गर्दै आजैदेखि मैले र हामी सबैले स्वस्थ जीवन यापन गरौँ। स्वस्थकर खानपान, यथेष्ट शारीरिक व्यायाम, सकारात्मक र सोच र निर्धक्कताका साथ स्वस्थ जीवनशैली अपनाऊ र यस भनाइलाई समर्थन गर्दै आजैदेखि अहिलेदेखि मैले र हामी सबैले चार शब्द यही टुङ्ग्याउँछु।